पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको प्रियजनहरूमा क्रिस्चियन अभिवादन साथै नानो जय मसीह। यो सुन्दर दिन फेरि पनि यो समय तपाईँहरूको माझमा परमेश्वरको छोटो वचन एउटा खण्डलाई लिएर आएको छु, एउटा पदलाई हितोपदेश 22:6 आज हामी परमेश्वरको वचन सुनेर आशिषित हुनेछौँ। परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले तपाईँ र मलाई फेरि पनि आज नयाँ कुरा दिँदै हुनुहुन्छ। परमेश्वरको वचन हितोपदेश 22:6 पदले भन्दछ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। आमेन। परमेश्वरको वचन पढाइ सुनाइ परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले फेरि पनि तपाईँ र मेरो लागि एउटा चिन्तित प्रकट गर्दै उहाँले भन्दै हुनुहुन्छ, तपाईँ र मेरो परिवार बिग्रिन्छ कि, तपाईँ र मेरो छोराछोरी बिग्रिँदैछ कि, नासिँदैछ कि, गलत बाटोमा पो हिँड्दैछ कि भनेर फेरि पनि यो वचनबाट आज तपाईँ र मलाई सजग गराउँदै हुनुहुन्छ। हामी केही समय ध्यान दिएर परमेश्वरको वचनलाई सुन्नेछौँ। परमेश्वरको प्रियजनहरू, तपाईँ र मेरो परिवारलाई असल बनाउनको लागि परमेश्वरले तपाईँ र मेरो जीवनमा यति धेरै आशिष दिनुभएको छ र त्यो बाटोहरू खोलिदिनु भएको छ। त्यो सबैभन्दा महत्त्वपूर्ण बाटो र त्यो समय, यो मौका भनेको चाहिँ अहिले र बाइबल हो। जब बाइबललाई तपाईँ र मैले पहिलो बाटो रोजेर अगाडि बढ्छौँ भने तपाईँ र मेरो परिवार र तपाईँ र म राइट ठाउँमा पुग्नेछौँ, ठिक ठाउँमा पुग्नेछौँ र असल ठाउँमा पुग्नेछौँ र त्यो अनन्तसम्म जिउनलाई तपाईँ र मलाई सहज हुनेछ। त्यो एउटै बाटो भनेको परमेश्वरको जीवित वचन हो र परमेश्वरको जीवित वचनले भन्दछ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ। आज तपाईँ र मैले मेरो छोराछोरी र हाम्रो परिवार र हाम्रो सन्तानलाई कुन बाटो दिइरहेको छौँ, कसरी तपाईँ र मैले देखाइरहेको छौँ, कसरी तालिम दिँदैछौँ, त्यसमा भर पर्छ। हामी अभिभावकहरूको ठुलो जिम्मेवारी छ। परमेश्वरले त्यो जिम्मेवारी दिएर तपाईँ र मलाई पठाउनु भएको छ भने तपाईँ र मैले बालकहरूलाई, हाम्रो छोराछोरीलाई हामीले कसरी त्यो बाटोमा डोर्याउँदैछौँ। कतिजना परिवारमा म देख्दछु कि परिवारको अभिभावकहरूले, होइन तिमी सङ्गति गए पनि जाऊ, नगए पनि नजाऊ, म चाहिँ जान्छु, होइन तिमी प्रार्थना गर्न उठे पनि उठ, नउठे पनि नउठ, म चाहिँ गर्छु र मलाई मात्र प्रायोरिटी दिएर हामी कतिचोटि ऊ बच्चै छ, बिस्तारी गर्ला, जान्दैन भन्ने कुराले गर्दा आज हामीले हाम्रो बच्चाहरूलाई गलत बाटोमा हिँडाइरहेको हुन्छौँ। परमेश्वरको प्रियजनहरू, यो बिहानी म तपाईँहरूलाई भन्छु, तपाईँ र म जस्तो भए पनि अब त्यो समय निदाएर बस्ने, अल्छी गरेर बस्ने, छोराछोरीको त्यो अन्धो मायालाई लिएर तपाईँ र म अगाडि बढ्ने समय होइन यो। तपाईँ र म अब परमेश्वरको वचनलाई लिएर हाम्रो परिवारलाई सही मार्गमा हिँडाउने समय आइपुगेको छ। यो समय तपाईँ र मैले एकदमै डर र कम्पसाथ परमेश्वरको भयमा रहेर वचनअनुसार हाम्रो सन्तानलाई, हाम्रो परिवारलाई प्रभुको राज्यमा अगाडि बढाउन एकदमै आवश्यक छ। नभए तपाईँ र मेरो परिवार नाश हुँदैछ। परमेश्वरको प्रियजनहरू, तपाईँ र मैले हाम्रो छोराछोरीलाई प्रभुको सेवाको लागि, परमेश्वरको महिमाको लागि हरेक दिन हरेक समय उहाँको वचनको डर र भयमा हिँड्न सिकाउनुपर्छ। तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो बोली वचन र तपाईँ र मैले गर्ने हरेक कार्यद्वारा हाम्रो सन्तान र हाम्रो परिवार र हाम्रो छोराछोरीले प्रभुको डरमा हिँड्न सिक्नुपर्छ। यदि तपाईँ र मेरो परिवार, तपाईँ र मेरो छोराछोरीले परमेश्वरको डर मानेको छैन, उनीहरूले वास्ता गरेको छैन भने तपाईँ र मेरो परिवारमा समस्या आउँदैछ। भोलि गएर तपाईँ र मेरो भविष्य, तपाईँ र मेरो छोराछोरीको भविष्य चाहिँ बिग्रिँदैछ भन्ने कुरा तपाईँ र मैले जान्नुपर्दछ। जब यो कुरालाई तपाईँ र मैले ध्यान दिन्छौँ परमेश्वरको प्रियजनहरू, अनि मात्र तपाईँ र म अगाडि बढ्न सक्छौँ र सफलतामा पुग्न सक्छौँ। यदि तपाईँ र मैले आशिष पाउने हो भने, तपाईँ र मेरो परिवार असल हुने हो भने, तपाईँ र मैले समय हुँदै हाम्रो छोराछोरीलाई सही बाटो अपनाउनलाई सिकाउनु पर्दछ। परमेश्वरको प्रियजनहरू, बाइबलले भन्दछ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ। तपाईँ र मैले कुन तालिम दिँदैछौँ, कुन बाटोको तालिम दिँदैछौँ? आर्मी बनाउने तालिम दिँदैछौँ कि बिजनेसम्यान बनाउने तालिम दिँदैछौँ कि डक्टर बनाउने तालिम दिँदैछौँ कि ठुल्ठुलो बिजनेसम्यानहरू होइन, धेरै पैसा कमाउने बाटोतिर हामीले यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर उत्साह दिँदैछौँ कि त्यो तपाईँ र मसँग भर पर्छ। तर यी कुराहरू भौतिक कुराहरूको तालिम दिँदै गर्दा पनि त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन अनुसार हिँडाउनु र सिकाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, यो समय म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँ र मैले पहिले हाम्रो छोराछोरीलाई सेवाको काममा, परमेश्वरको आराधनामा, परमेश्वरको सभा दिनमा, बिहान बेलुका तपाईँ र मेरो पारिवारिक प्रार्थनामा हाम्रो छोराछोरीलाई सहभागी गराउनु चाहिँ सबैभन्दा महत्त्व र ठुलो कुरा हुँदछ। तपाईँ र म कतिचोटि हाम्रो छोराछोरी हामी कति धेरै माया गर्छौँ हाम्रो बालबच्चालाई, अनि हामी उनीहरू सुतिरहेको छ भने अथवा मोबाइल खेलिरहेको छ भने अथवा कतै जानुपर्ने छ भने ए ल ल जाऊ जाऊ, ल ल गर गर, ए भनेको मान्दैन, होस् होस् छोडिदिउँ छोडिदिउँ भनेर कतिचोटि तपाईँ र मैले अन्धो प्रेम भन्छ त्यसलाई, सांसारिक प्रेमले गर्दा तपाईँ र मैले हाम्रो परिवार, हाम्रो छोराछोरीको भविष्यलाई बिगारिरहेको छौँ। अनि तपाईँ र म के भन्छौँ भने अन्त नि ऊ सानो हुँदा सक्दैन भन्यो, ठुलो भएपछि टेरेन, बिग्रियो। अनि तपाईँ र म रुँदै बस्नु बाहेक तपाईँ र मेरो कुनै अप्सन हुँदैन। तर अहिले समय हुँदै, जस्ट now, अहिले नै, यतिखेरै तपाईँ र मैले जस्तो चाहे तपाईँको छोराछोरी ठुलो होस् चाहे सानो होस्, तपाईँ र म अभिभावक भएको कारणले गर्दा हाम्रो छोराछोरीलाई प्रभुको सेवामा हरेक समय प्रार्थनासहित अगाडि बढाउन चाहिँ एकदमै आवश्यकता छ। तपाईँ र मैले जब हाम्रो छोराछोरीलाई परमेश्वरको डरमा हिँड्न सिकाउँछौँ, प्रभु को हुनुहुन्छ, परमेश्वरले हामीलाई हाम्रो निम्ति के गर्नुभयो र के गर्नुहुनेछ भन्ने कुरा जब स्पष्ट गराइदिन्छौँ, उहाँहरूलाई सिकाउँदै जान्छौँ, अनि तपाईँ र मेरो परिवारमा त्यो शान्ति र आनन्द, त्यो एकता र मिलाप र प्रेम बढ्दै जान्छ। अनि तपाईँ र मेरो परिवार आज संसार पनि स्वर्ग झैँ बन्न सक्छ। आमेन। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, म तपाईँहरूलाई यो समय परमेश्वरको वचनबाट उत्साह दिन्छु। तपाईँ उठ्नुहोस्, चाहे सुत्नुहोस्, चाहे कहीँसै जानुहोस्, सेवाको लागि आफ्नो परिवारलाई तयार गर्नुहोस्। तपाईँ जानै पर्छ, तिमी जानै पर्छ, तिमीले गर्नै पर्छ। आज तपाईँ र मैले त्यो दृढता साथ, विश्वास साथ उनीहरूलाई करमा हुन्छ कि फकाएर हुन्छ कि खुसीमा हुन्छ कि प्रभुको सेवामा डोर्याउनु पर्छ। जबसम्म तपाईँ र मैले हाम्रो परिवारलाई प्रभुको सेवामा हरेक समय लान सक्दैनौँ भने भोलि गएर तपाईँ र मेरो परिवारले परमेश्वरको महिमामा प्रभुको डर भयमा हिँड्ने काम उनीहरूले कहिले पनि गर्दैन र तपाईँ र मेरो परिवार छाडा हुन्छ। तपाईँ र मेरो परिवार संसार जस्तै भएर, संसारका मानिसहरू जस्तै भएर अगाडि बढ्छ र उनीहरूको भविष्य चाहिँ नाश हुन्छ। परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले भन्दछ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ। कुन बाटोमा हामीले दिँदैछौँ? हो, हामीलाई संसारको भौतिक कुराहरू चाहिन्छ, आर्थिक कुराहरू चाहिन्छ, हामीले त्यहाँ पनि तालिम दिनुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण तालिम भनेको चाहिँ प्रभुको वचनमा जियाउनु हो, परमेश्वरको डर र भयमा हिँड्नु हो, सेवा सङ्गति र प्रार्थनामा उनीहरूलाई उपस्थिति गराउनु हो। तपाईँ र म घरमा डिभोसन गर्दैछौँ बिहान उठेर भने उनीहरूलाई चाहे 5 बजे होस्, चाहे 5:30 बजे, चाहे 4 बजे, चाहे 6 बजे तपाईँ र मैले उठाउन सक्नुपर्छ। उठ भनेपछि तिनीहरू उठ्ने बनाउनुपर्छ। आज प्रार्थना छ, हामी जानुपर्छ भनेपछि उनीहरू जान सक्ने हुनुपर्छ। जब त्यो वातावरण तपाईँ र मैले सुरुदेखि नै गर्दै जान्छौँ भने तपाईँ र मेरो परिवार एउटा बलियो परमेश्वरको वचनमा जिएर भविष्यलाई असल तरिकाले निर्माण गर्ने बन्न सक्छ। जब यो तालिम तपाईँ र मैले दिन्छौँ, यो उत्साह र वचनअनुसार बच्चालाई हिँडाउँछौँ भने वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन, भनेको खराब बाटोमा उनीहरू हिँड्दैन। वृद्ध अवस्थासम्म तपाईँ र मलाई उनीहरूले दुःख दिँदैन। जो मानिस परमेश्वरको डर भएमा परमेश्वरको वचनअनुसार जिउँछ, उसले आफ्नो बुवा आमाको आदर गर्छ, अगुवाहरूको आदर गर्छ, ठुलो बडाको आदर गर्छ, सानोलाई प्रेम गर्छ। बाइबलले त्यो असल कुरा सिकाउँदछ, असल कुरा बाइबलबाट आउँदछ। हामीले सिक्ने हाम्रो बोली वचन, हाम्रो व्यवहार, अहिलेको हाम्रो बालबालिका बच्चा जवानहरूलाई हामी हेर्छौँ भने उनीहरू कति धेरै रुखो बोल्नुहुँदछ, उहाँहरूलाई कति धेरै त्यो झर्कोपनहरू आउँदछ। यो उमेरको कारणले गर्दा, संसारको साथीभाइ सङ्गीहरूको कारणले गर्दा हाम्रो बालबच्चाहरू अहिले कति धेरै बिग्रिरहेको छ। परमेश्वरको प्रियजनहरू, म तपाईँहरूलाई वचनबाट उत्साह दिन्छु, हामी हरेस नखाउँ, हामी प्रार्थना गरौँ। हामीले परमेश्वरलाई भनौँ, हाम्रो बालबालिकालाई प्रभुको सेवामा लानको लागि त्यो बाटो हामी दिउँ। जब हामी दिन्छौँ, परमेश्वरको सेवाको लागि हाम्रो बच्चाहरूलाई तयार गर्छौँ, परमेश्वरको महिमामा जानुपर्छ भन्ने कुराबाट हामी जब बच्चाहरूलाई भन्दै गर्छौँ, आज भन्छौँ, भोलि भन्छौँ, अहिले बच्चै छ भने तपाईँले कर गरेर लानुहोस्, जबरजस्ती लानुहोस्। उनीहरू मान्दैन, उनीहरूलाई त खेल्न मन लाग्छ, उनीहरूलाई त नराम्रो कुरा बोल्न मन लाग्छ, जता जता साथीभाइहरू छ त्यता त्यता जानु मन लाग्छ, त्यो उनीहरूको स्वभाव हो। तर तपाईँ र मैले त्यो कुराबाट कसरी छुटाउने, कसरी हाम्रो परमेश्वरको राज्यमा अगाडि बढाउने, असल कुरामा कसरी उनीहरूलाई तालिम दिने, त्यो तपाईँ र मेरो हातमा छ। बिहान बेलुका प्रार्थना, डिभोसन, सेवा, घरेलु सङ्गति, आत्मिक सङ्गति, चर्चको सेवाहरूमा तपाईँ र मैले हाम्रो परिवारलाई संसारको हरेक कुरालाई त्यागेर पनि लान सक्नुपर्छ। कतिचोटि म देख्छु हाम्रा मानिसहरू होइन होइन आज उहाँ जानुपर्नेछ, यो गर्नुपर्नेछ, त्यो गर्नुपर्नेछ, बहानाबाजी गरेर प्रभुको सेवालाई हेलचेक्राइ गरिरहेको हुन्छ। परमेश्वरको सेवामा जानुभन्दा अन्त इम्पोर्टेन्ट हो, उता महत्त्वपूर्ण छ भनेर प्रभुको सेवालाई छोडेर आफ्नो बालबालिकालाई अन्त पठाइरहेको म देख्छु। मलाई कति दुःख लाग्छ। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू हामी यो नगरौँ। यदि तपाईँ र मैले त्यो गर्दैछौँ भने तपाईँ र मेरो भविष्य चाहिँ दुःखमा जाँदैछ भन्ने कुरा हामीले सम्झनु पर्दछ। र आजको वचनबाट हामी यही सिक्छौँ, परमेश्वरको परिवार, परमेश्वरले दिनुभएको हाम्रो बालबालिकालाई हो हिँड्नुपर्ने असल बाटोमा तपाईँ र मैले तालिम दिनुपर्छ। र त्यो असल बाटो भनेको परमेश्वरको वचन हो। र त्यो कुराले गर्दा चाहिँ हाम्रो छोराछोरीले वृद्ध अवस्थासम्म तपाईँ र मलाई समस्या दिँदैन, पिर चिन्ता दिँदैन र परमेश्वरको राज्यसम्म पुग्नलाई हामीलाई सहज हुन्छ र हाम्रो परिवार प्रभुसँग सधैँभरि आशिषित भएर जिउनलाई परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आजको दिन सबैको आशिषमय बनोस्। आमेन।